देश आगामी फागुन 21 गते चुनावमा जाँदैछ। यसपछि केही महिनामै नयाँ सरकार बन्नेछ र नयाँ प्रधानमन्त्री चयन हुनेछ। तर अहिले सबैभन्दा ठूलो जिज्ञासा भनेको देशले अब कस्तो नेता प्रधानमन्त्रीका रूपमा पाउने हो भन्ने देखिएको छ। लोकतन्त्रमा प्राय दलहरूले चुनाव अघि नै आफ्नो प्रधानमन्त्रीको नाम जनतामा प्रस्तुत गर्छन्। भारतमा बीजेपीका मोदी, काङ्ग्रेसले राहुल अघि सारेको थियो। नेपालमा पनि 2051 सालमा एमाले मनमोहन अधिकारीलाई भावी प्रधानमन्त्री भनेर चुनाव लडेको थियो। त्यसैगरी काङ्ग्रेसले 2056 सालमा कृष्णप्रसाद भट्टराईलाई घोषणा गरेको थियो। तर अहिलेका दलहरू भने नेतृत्वबारे अझै दुविधामा देखिन्छन्। काङ्ग्रेसभित्र कुन नाम अघि सर्ने हो खुलिसकेको छैन। शेरबहादुर देउवा नै अघि आउने कि नयाँ पुस्ताबाट गगन थापा जस्ता नेतालाई अघि सार्ने भन्ने विवाद बढिरहेको छ। काङ्ग्रेसभित्र शेखर कोइराला पनि दावेदार भएकाले निर्णय झनै पेचिलो बनेको छ। पार्टीले अझै नेतृत्वबारे स्पष्टता नदेखाएकाले चुनाव प्रचारमा पनि कस्तो अनुहार लिएर जाने हो अनिश्चित देखिन्छ। एमाले भने परम्परागत रूपमा केपी शर्मा ओली नै पहिलो विकल्पका रूपमा हेरेको देखिन्छ। तर ओलीको लोकप्रियता पहिलेको जस्तै छैन। नयाँ मतदाताबीच उनीप्रति आलोचना बढेको एमाले भित्रकै मूल्याङ्कन छ। ओलीलाई विकल्प दिनुपर्ने आवाज उठे पनि स्पष्ट नाम छैन। विद्या भण्डारीको नाम कहिलेकाहीँ सुनिन्छ, तर पार्टीभित्रै ठोस समर्थन देखिँदैन। उता काङ्ग्रेस एमाले बीच परोक्ष सहकार्य हुने कि भन्ने चर्चा पनि चलिरहेको छ। स्पष्ट गठबन्धन नबने पनि भोट नबिग्रियोस् भनेर एकले अर्कालाई सहयोग गर्ने सम्भावनाका कुरा सुनिन्छ। तर दुवै दलभित्र आन्तरिक राजनीति जटिल भएकाले त्यो सम्भावना पनि पक्का बन्न सकिँदैन। अब नेपालका कम्युनिस्टहरू मिलेर बनाउने भनिएको नेपाली कम्युनिस्ट पार्टीतिर हेर्दा पनि नेतृत्वको स्पष्टता छैन। प्रचण्ड पुरानै दावेदार हुन्, तर माधव नेपाल, झलनाथ, नारायण काजी, भीम रावल जस्ता धेरै नाम छन्। जनता नयाँ अनुहार चाहिरहेका बेला उही पुराना नेताहरू फेरि अघि सर्ने हो कि भन्ने पनि प्रश्न बनेको छ। रासोपाको स्थिति झनै अनिश्चित छ। पार्टीका संस्थापक रवि लामिछाने जेलमै छन्। उनी नै भावी प्रधानमन्त्री बन्ने कि डाक्टर स्वर्णिम वाग्ले वा अर्को कुनै नेतालाई अघि सार्ने भन्ने यो खुलेको छैन। बालेन शाहको नाम पनि केही समय भावी प्रधानमन्त्रीको रूपमा चर्चामा थियो, तर हालै उनको लोकप्रियता घटेको देखिन्छ। रासोपाले उनलाई साथ देला कि नदेला यसमा पनि स्पष्टता छैन। जेनजी आन्दोलनपछि बनेका नयाँ पार्टीहरू पनि अब चुनावमा जान तयारी गर्दैछन्। जनार्दन शर्मा, राम कार्की र सुदन किराँतीले बाबुराम भट्टराईसँग मिलेर बनाएको प्रगतिशील लोकतान्त्रिक पार्टीले कसलाई प्रधानमन्त्रीको नाममा अघि सार्ने हो टुङ्गो छैन। सबैभन्दा धेरै चर्चा हाल कुलमान घिसिङको छ। उनले उज्यालो नेपाल पार्टी बनाएपछि युवाहरूबीच लोकप्रियता अझ बढेको छ। जेनजीका धेरै मतदाता घिसिङतिर आकर्षित देखिन्छन्। रासोपासँग सहकार्यको सम्भावना बनेमा घिसिङलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्न सकिने अनुमान पनि गरिन्छ। आगामी चुनावले कस्तो शक्ति सन्तुलन बनाउँछ यसबारे यकिनसँग भन्न कठिन छ। केही विश्लेषकहरूले पुरानै दल बलियो हुने बताउँछन् भने केहीले नयाँ शक्ति बलियो भएर पुरानालाई पछार्ने सम्भावना देख्छन्।